भनेपछि त तपाईँ एकदमै खुसी हुनुहुन्छ होला यो पेसाबाट,
खुसी छु नि, त्यही खुसी भएरै।
होइन त? नत्र त कतिपय त अब 1-2 वर्षमै पलायन भइसक्ने अवस्था पनि आउन सक्थ्यो।
ए हजुर,
तर तपाईँ त अब मजाले यसरी हाँसी खुसीका साथमा हृष्टपुष्ट भएर यहीँ खोरमै बसेर, फार्ममै बसेर होइन दिन कटाइरहनु भएको छ।
हजुर हजुर,
अब सम्भावना देखेरै त होला नि।
एकदम छ, यो जे कुरा गर्नु त्यही हो, आफूमा निर्भर छ, आफूले कोसिस गर्नु पर्यो।
हजुर,
अब यहाँ त अब मै हो सबै गर्ने, बेच्ने पनि मै हो, दाना पानी दिने पनि मै हो, यहीँ पुऱ्याउन सक्दैन बाहिर त अब झन्।
पुर्याउनै सकिया छैन होइन,
यहाँ अहिले
त्यति ठुलो माग देखिन्छ।
हजुर हजुर, खर्च घटाएर
खर्च कटाएर 1 लाख रुपियाँ हुने रहेछ।
हजुर अझै बढी हुन्छ होला, अझ टोटल्ली हिसाब गऱ्यो भने त कम मऱ्यो भने बढी फाइदा हुने हो। अब धेरै अब त्यही आफ्नो आफूमा निर्भर पर्ने भयो।
दर्शकवृन्द नमस्ते। यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको कृषक हुनुहुन्छ गणेश गुरुङ। उहाँसँग हामीले अघिल्लो दुईवटा एपिसोडमा पनि कुराकानी गरिसकेका छौँ। उहाँले विशेष गरेर यो लोकल कुखुरा पालन गर्दै आउनुभएको छ र आज यो तेस्रो बसाइमा हामी उहाँसँग केही अपडेटहरू लिँदैछौँ। दाइलाई स्वागत छ, नमस्ते।
नमस्ते।
के के चेन्जेसहरू आयो? अब झन्डै 1 वर्ष भयो तपाईँसँग भेट नभएको होइन। हामीले अघिल्लो दुईवटा एपिसोडमा त तपाईँको कुखुरा पालनको यात्रा कसरी सुरु भएको थियो, तपाईँका उद्देश्यहरू के हुन् भन्ने लगायतका विषयमा दर्शकहरूलाई जानकारी गराइसकेका छौँ।
हजुर
धेरैले त्यो कार्यक्रम हेरी पनि सक्नु भएको छ, रुचाउनु पनि भएको छ होइन।
हजुर,
1 वर्ष अगाडि र अहिले चाहिँ के के परिवर्तन आएको छ?
अहिले धेरै चेन्जेस भयो नि। अब जब तपाईँले यो जुन यो मिडियामा मार्फत धेरै दर्शकहरू देखिसक्यो, धेरैले हेरिसकेपछि अब कतिपय उता चितवनबाट, उता पाल्पा, उताबाट यहाँ फर्म भिजिटको लागि धेरै आउनुभयो। अब जस्तै अब मार्केट पनि धेरै भयो, अहिले यहाँ यसरी पालेको रहेछ भन्दै यसरी अब भनौँ न कोहीले भाले, कोहीले पोथी, कोही अन्डाको लागि भनेर यसरी धेरै जस राम्रो भएछ।
जे होस्, कार्यक्रम प्रसारण भइसकेपछि चाहिँ एकदमै
मतलब भिजिटको लागि झन् धेरै धेरै अब यो फोन गर्ने, अनि अब कता हो के भनेर उनीहरूले सोध्ने, अनि अरे आउने यहीँ धेरै टाढा टाढाबाट पनि त्यही भयो।
जे होस् एउटा चाहिँ मार्केटिङ राम्रै भएको देखियो होइन।
मार्केटिङ पनि अब कतिपयले त अब त्यही भिडियो हेरेरै अब त्यही नजिक नजिक हुनेहरूले पनि भिडियो हेरेर बल्ल यहाँ रहेछ भनेर यहाँ रहेछ भन्दै आउने, त्यसरी गर्दा मेरो राम्रो भयो मार्केट।
अनि फार्मभित्रै चाहिँ के के परिवर्तनहरू गर्नुभयो अरू?
त्यही हो, अब प्रायः अब पहिला जत्तिकै छ। अब अलिअलि त्यही पानीहरूको त्यो अटोमेटिकहरू सब अहिले अटोमेटिक छ के अरे पुरै, पहिला सुरुमा चाहिँ थिएन, पछि सबै अटोमेटिक छ, त्यही नै हो।
मौरी पनि पाल्नु भएको देखेँ अलिकति मैले।
ए मौरी पनि अहिले ट्राईको लागि एक काम दुई पन्थ भने जस्तो मौरी पनि यहीँ प्लस हुन्छ कि भनेर ट्राई गर्दैछु।
कुखुराको सङ्ख्या पनि बढाउनु भयो कि पहिलाकै जति 2000-2500 त्यही रेन्जमै पालिरहनु भएको छ?
त्यही रनिङ त्यही हो, 2500मै हुन्छ। अब जस्तै सिद्धिँदै जान्छ फेरि थपिँदै जाने, त्यही 2500मा ठिक्कै हुन्छ। यहाँ 500 500को लट हाल्दाखेरि
अनि कुखुराको मूल्य अथवा अन्डाको मूल्य 1 वर्ष अगाडिकै छ कि बढाउनु भयो कि के छ?
त्यही हो, एक वर्ष अगाडिकै छ, उस्तै छ, बडा छैन केही पनि।
उस्तै छ। अहिले चाहिँ कतिमा दिइरहनु भएको छ त खास
अन्डा 600 रुपियाँमा हजुर, पोथी 700, भाले 750, त्यही हो पहिलाकै रेट हो।
प्रति क्रेट? यति बेला चाहिँ तपाईँसँग कस्तो कस्तो छ कुखुराहरू, कुन कुन एजको छ?
मसँग अहिले अब 1 महिना 2 महिना अनि अन्डा पार्नेहरू मात्रै हो अहिले सुरु हुँदैछ, अब हाल्दै जाने बर्खामा।
सङ्ख्या कति छ अहिले ठ्याक्कै?
अहिले त्यही 1200 जति छ होला।
1200 पुगिसकेको छ।
हजुर हजुर
अहिले अब बर्खाको सिजन छ, घाँस त यिनीहरूलाई खोर वरिपरि भित्रै होइन पुग्छ होला, चर्ने घाँसहरू छ।
हजुर पुग्छ, टन्नै छ।
तपाईँले छरिदिनु पनि भएको छ, रोप्नु भएको छ?
होइन आफै उम्रेको नेचुरल उम्रेको।
नेचुरल्ली उम्रिराखेको छ, पुग्छ।
हजुर,
दाना कतिको दिनुहुन्छ अहिले?
दाना त अब सानो ठुलो हेरी हेरी, अब त्यो अन्डा दिनेहरूलाई त अब दिनको त्यही 100 ग्राम, 100 110 ग्राम त्यसरी दिन्छु कि यिनीहरूलाई चाहिँ जस अलि टन्नै दिन्छु।
अनि मासुको लागि बढी अर्डर आइराखेको छ कि अन्डाको लागि? अहिले पछिल्लो अवस्था कस्तो छ?
अहिले यो बर्खामा मासुभन्दा नि अन्डाको बढी छ।
अन्डाकै बढी छ है, मासुको त्यति आएको छैन?
हजुर हजुर, मासु पनि आउँछ फटाफट फटाफट बर्खामा।
अन्डाको चाहिँ व्यापकै माग छ।
हजुर,
विशेष गरी कताको मान्छेहरूले माग्नुहुन्छ, ग्राहकहरू कताको हुनुहुन्छ?
यतै पोखराकै हो, सबै पोखराकै हुन्छ।
धेरै जसो पोखराकै हुनुहुन्छ। पोखराभन्दा बाहिर कतिको हुनुहुन्छ?
अब सबै पोखराभित्रै पर्छ। अब हेङ्जा भने पनि अब पोखरै पऱ्यो,
होइन, जिल्लाभन्दा बाहिर भनौँ न।
जिल्लाभन्दा बाहिर त अब यता त अब गाउँपालिकाको के अरे, यताको अब के भन्ने, यता यो खोलादेखि उता त
होइन, कास्की जिल्लाभन्दा बाहिरबाट कतिको माग आउँछ?
ए त्यतातिर त्यस्तो त खास यहीँबाट मात्रै।
अहिले सबै यही जिल्लाभित्रै
हजुर, बाहिर त त्यस्तो यहीँ पुऱ्याउन सक्दैन, बाहिर त अब झन्।
पुर्याउनै सकिएको छैन होइन?
यहाँ अहिले।
त्यति ठुलो माग देखिन्छ।
हजुर हजुर।
कति पालियो भने चाहिँ माग पुर्याउन सकिने रहेछ?
जस बर्खामा अन्डा पार्ने धन्दा चाहिँ 600-700 भयो भने जस जति भन्छ त्यति पुऱ्याउन सक्थ्यो कि भन्ने थियो कि अरे
जम्मा 600-700 भयो भने पुग्छ
यहीँ वरिपरिकोलाई।
वरिपरिको लागि मात्रै होइन?
हजुर
अहिले तपाईँले जुन भन्नुभएको छ नि एकदमै धेरै माग आइराखेको छ, फोनहरू धेरै आउँछ भन्नुभयो, त्यो हिसाबले चाहिँ कति जति कुखुरा पालियो भने चाहिँ तपाईँलाई पर्याप्त हुने जस्तो देखिन्छ?
हजुर हजुर हजुर। त्यही यो बर्खामा 500-600, तपाईँको पुस माघतिर गयो भने तपाईँको त्यतिखेर अब फेरि यहाँ क्यापेसिटी त्यति छैन नि त, धेरै हालौँ भने मेरोमा त्यही 500-600सम्म मात्रै हो पोथी अन्डा पार्नको लागि।
हो हो हो। तपाईँको कुखुराको क्षमता अथवा खोरको क्षमता अनुसार चाहिँ त्यो भयो होइन?
हजुर हजुर
तपाईँको मार्केटको माग छ नि, जुन रूपमा तपाईँलाई मार्केटले मागिराखेको छ, उहाँहरूको माग धान्नको लागि पुर्याउनको लागि कति पाल्नुपर्छ तपाईँले कुखुरा?
हजुर हजुर। ओहो, त्यसरी दिने र उ गर्ने भने त अब धेरै पाल्नुपर्छ नि। त्यही अब डबलै, जस मैले 600 भने 1200 अन्डा पार्नको लागि मात्रै भए पनि यहीँको पोखराभित्रको नजिक नजिकको, अब टाढा अब जिल्ला बाहिर त अब त्यस्तो उ गरेको छैन के अरे, यहीँभित्रकोलाई मात्रै पुऱ्याउन सकिन्छ कि भन्ने त्यति भयो भने आउने जतिलाई, यहीँ फर्ममा आउने जतिलाई।
आहा आहा। जे होस् अहिले पहिलेको वर्षभन्दा यो वर्ष चाहिँ माग एकदमै राम्रो बढेको छ होइन?
हजुर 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 हजुर।
अब अलिकति मूल्य बढाउनुपर्छ भन्ने लागेको छ कि यति नै यथावतै? अब सबै कुराको मूल्य वृद्धि भइराखेको छ अहिले।
खै अब बजारतिर त अब महँगै छ के अरे, अब मेरो यही फर्ममा जो पनि फर्ममा आएपछि अलिक सस्तो हुन्छ कि भनेर आएको हुन्छ।
अह।
त्यही मेरो जति छ त्यति नै छ। अब बजारतिर त अब सर्टेज जति सर्टेज छ त्यति महँगो गर्छ, मेरोमा चाहिँ त्यस्तो छैन, जति
तपाईँकोमा चाहिँ प्रायः फार्ममै आउँछन् लिनलाई?
प्रायः फार्ममै हो, पुरै।
तपाईँ पुऱ्याउन जानु पर्दैन,
पर्दैन त्यस्तो डेलिभरी गरेको छैन, अब यहीँ गर्नु सकेको छैन, डेलिभरी त अब असम्भव भन्ने।
फार्मबाटै दिन नभ्याइ छ होइन?
हजुर हजुर।
अनि कुखुराहरूमा त्यस्तो रोगहरू समस्याहरू के के फिल गर्नुभयो यो एक वर्षमा नयाँ केही
ए त्यही अब अनुभवहरू पुस माघमा निकै ट्राई गऱ्यो, त्यतिखेर अब लयो जचाउनु लाग्यो, अब ठिकै छ केही छैन भन्छ, अब धेरै मोर्टालिटी भनौँ न, धेरै मऱ्यो भनौँ न।
मर्यो?
निकै जस त्यो धेरै त होइन, जस मान्छेले 5% भन्छ, आफ्नो चाहिँ 10%, 10-15% नै मऱ्यो नि त। पुस माघ फागुनमा मैले त रेगुलर हाल्छु नि त, यो जाडो भयो जाडोमा नहाल्ने भन्ने त्यस्तो हुँदैन। त्यो गर्दाखेरि अलिकति गाह्रो भएको जस्तो भएको थियो, अब फेरि ट्राई गर्नु पर्ला नि अबको पुस माघमा फेरि।
भनेपछि जाडो याममा चाहिँ बच्चाहरू जोगाउन अलिक गाह्रो पर्ने रहेछ कुखुराको चल्लाहरू, ठुलोलाई चाहिँ सजिलो रहेछ।
अलिक गाह्रो हुँदो रहेछ। हजुर हजुर हजुर। चल्लाहरू ठुलो त अब ठुलो भइसकेपछि त 2 महिना 3 महिना क्रस भएपछि त खासै त्यस्तो फरक पर्दैन, त्यही सानोबाट 1बाट 2 महिनासम्म अलिक गाह्रो हुने।
2 महिनासम्म चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने रहेछ।
हजुर, एकदम ध्यान दिनु पऱ्यो तिनीहरू।
ध्यान त दिनुभयो होला नि तपाईँले,
ध्यान दिने अब के भयो भयो अब
के भयो होला त?
खै अब चिसोले भन्छ कि अब तापक्रम पुऱ्याउन सकेन भन्छ।
तापक्रमको लागि तपाईँले के गर्नुभएको थियो?
मेरो छ अब त्यो अब एउटा अटोमेटिक त्यो कति 2000 वाटको, अनि त्यो बुलब त्यसलाई के भन्छ अब त्यो बुलबहरू झुन्डाउने के त्यसरी गरेको। अब खोइ के भयो भयो अब त्यतिखेर।
तापक्रम मेन्टेन गर्दा पनि सक्सेस भएन, बचाउन सकिएन।
सक्सेस भएन, बच्न त बच्यो, जस 5%भन्दा धेरै गयो नि त।
कति 10-12% नै गयो
त्यसरी गयो, 10-15% जस्तो गयो।
भनेपछि 15% मृत्युदर चाहिँ हुने रहेछ।
15% 50 त्यति त हुन्छ।
अब यही तरिकाले गइयो भने यो पुस माघमा पनि फेरि मर्छ।
होइन अब मर्न दिँदैन नि, अब अलि बुझ्दै गयो भने अब कसरी मऱ्यो के गर्यो भन्ने कुरा अलिअलि अनुभव भयो।
अनि तपाईँले प्राविधिकहरूसँग बुझ्नुभयो होला नि,
त्यही अब हामी अब त्यही डक्टरहरूसँग के अरे अब ठिकै छ ठिकै छ भन्छ, फेरि यता मरे मरे गर्छ, त्यही ऊ भयो अलि पुसमा।
ठ्याक्कै के कारणले मऱ्यो भन्दा चिसो नै भन्ने छ।
चिसो आफूले तापक्रम मेन्टेन गर्न सकेन भन्छ, त्यही हो डक्टरले भन्ने। अनि दबाई दिन्छ, दबाई दिए पनि त्यस्तै।
भनेपछि त्यो बाहेकका अरू समस्याहरू चाहिँ छैन।
अरू त्यही 2 महिनाभित्रमा हो, त्यसपछि त खासै समस्या हुँदैन। त्यस्तो ठुलै रोगहरू पनि अहिलेसम्म देखा परेको छैन के अरे, त्यही सानोतिनोहरू, त्यही सानै चल्लाहरूमा बढी प्रब्लम दिएको। ठुलो भएपछि त जस्तै अहिले मेरो यो पोथीहरू अब केही हुँदैन, त्यो एउटा दुइटा अब त्यत्रो कुखुरामा एउटा दुइटा अब कोही अब प्रेसर हाई तिनीहरूलाई पनि हुन्छ होला नि, कुखुरालाई नि प्रेसर अब त्यस्तो ब्लड प्रेसर हाई भएर त्यस्तो एउटा दुइटा हुने ल त खासै हुँदैन।
हो हो।
अब पहिले तपाईँले भन्नुभएको थियो चल्ला ल्याउँदा काठमाडौँबाटै हो ल्याउने, अहिले पनि त्यही छ कि यतै वरिपरि कतैबाट आउँछ?
हजुर, अहिले पनि त्यहीँबाटै हो, होइन यताबाट पाएन यति उसमा।
पाइएन है। अनि कुन कुन जातको ल्याउनुहुन्छ? लोकलभित्र पनि छ नि त्यसको त हाँगाहरू विभिन्न
यो लोकलमा हाम्रो यही हो, सबै मिक्स भनौँ न। अब जस्तै दुम्सी, घाँटीखुइली, साकिने, जुरेली के के भन्छ सबै मिक्समा आउँछ।
मिक्स आउँछ।
यो मिक्स सबै उस्तै उस्तै हुन्छ, बराबरी जस्तै हुन्छ।
बढी चाहिँ कुन आउँदो रहेछ? बराबर जस्तै हुन्छ? तपाईँले यहीँ अन्डाहरू राखेर ह्याचिङ गर्न सक्ने वातावरण बनाएको छैन अझै?
त्यो मैले त्यो प्रोसेसतिर लाग्दैन होला जहाँसम्म लाग्छ, किनभने मेरो ठाउँ पनि पुगेन। अब यति त चरणको लागि राख्नु पऱ्यो, फेरि अरू बनाउँदा फेरि अरू यिनीहरूलाई फेरि बाहिर निस्किने समस्या हुन्छ नि त, सानो हुन्छ। अब यिनीहरूलाई अहिले त्यो मेरो 4 ठाउँ छ कि यस्तो चराउने, फेरि अब अरू थप्यो भने अब फेरि त्यो भाले पोथी मिलाएर राख्नु पऱ्यो, फेरि अब ह्याचिङको लागि अब इन्भर्टेसनमा राखेर त्यो नगर्ने भनेको अहिले त चल्लै ल्याउने, अन्डा बेच्ने,
हजुर। अनि अन्डा राखेर यतै ह्याचरीहरू छ नि त पोखरामा पनि, यहाँबाट गर्न सकिन्न?
फेरि भाले पोथी मिलाएर राख्नु पऱ्यो नि, भाले पोथी मिलाएर राख्नु पऱ्यो।
ए, भनेपछि तपाईँलाई अहिले बाहिरबाट ल्याउँदै ठिक छ।
बाहिरबाट ल्याउँदै ठिक छ।
कति तिर्नुहुन्छ चल्लालाई अहिले?
त्यही हो, 50 हो यो सालाखाला मिक्समा।
मिक्समा 50 रुपियाँ चाहिँ दिनै पर्यो होइन?
50 रुपियाँ।
त्यो यहाँ आइपुग्दासम्म त्यति रेट पर्छ कि अझै बढ्छ?
होइन होइन, त्यो त अब गाडी भाडा आफूले तिर्नु पऱ्यो, ट्याक्सी तिर्नु पऱ्यो।
अब समग्रमा सम्भावना चाहिँ तपाईँले कस्तो पाउनुभयो दाइ? यो एक वर्षमा त अब एक वर्ष अगाडि के होला कसो होला भन्ने थियो होला होइन?
हजुर
एक वर्षमा त धेरै अनुभव भइसकेको छ।
हजुर।
लोकल कुखुरा पालेर कतिको राम्रो भविष्य चाहिँ बन्ने रहेछ, यसबाट आर्थिक उपार्जन कतिको हुने रहेछ भन्ने खालको केही अनुभव त पक्कै गर्नुभएको छ।
ए हुन्छ, जहाँसम्म लाग्छ त्यही अब कम मऱ्यो भने बढी फाइदा हुने हो। अब धेरै अब त्यही आफ्नो आफूमा निर्भर पर्ने भयो। त्यही भएर अब कसरी हुन्छ यिनीहरूलाई अब प्रयास गर्दैछु अझै भनौँ न, कसरी हुन्छ राम्रो, कसरी हुन्छ बचाउने यिनीहरूलाई, त्यही उसमा छ, जस राम्रो हुन्छ।
कति जति कमाइ गर्न सकिने रहेछ तपाईँको अनुमानमा, जुन रूपमा तपाईँले अहिले कुखुरा पाल्नुहुन्छ नि 1500, 2000, 2500सम्मको रेन्जमा, यति कुखुरा पाल्दा वार्षिक रूपमा कति जति कमाउन सकिने रहेछ?
यही हजुर। वार्षिक त मैले त मन्थली हिसाब गर्दा यिनीहरूको धन्दै धन्दै यिनीहरू एक लटमै 500बाट राम्रो जोगाउनु पायो भने त जस लाख गर्छ जस्तो लाग्छ कि।
एक महिनामै लाख रुपियाँ
यो एक लटमै हुन्छ नि तपाईँको 500 कुखुरा हाल्दा थोरै मरिदियो भने त अनि ल महिना यिनीहरू त मेरो त महिनै पछि हो नि त लट।
भनेको महिनाकै लाख रुपियाँ? त्यो त हो, तपाईँले रोटेसन मिलाएर हाल्नुहुन्छ, जस महिनापछि निस्किरहेको हुन्छ।
रोटेसन ठ्याक्कै यो महिनै पछि निस्किन्छ नि। यो मेरो त अहिले यो बर्खामा मात्रै ठ्याक्कै यो ब्रेक गरेको, यो घाँसहरू उम्रियोस् उ गरोस् भनेर यो 2 महिना ग्याप बनाएको यो घाँस उमार्नको लागि।
ए
अब जस्तै अब यही देखिएको कुखुराहरू अब मेरो अर्को रेडी छ यो, अब फेरि त्यो सकिने बेला अर्को हालेका हालेका अब तपाईँको अर्को जेठ नाइजेलसम्म हालेका हालेकै बेचेकै बेचेकै
अनि महिनाको लाख रुपियाँ भनेको चाहिँ त्यो नाफा मात्रै कि खर्च कटाएर?
खर्च कटाएर।
खर्च कटाएर 1 लाख रुपियाँ हुने रहेछ।
हजुर, अझै बढी हुन्छ होला अझ टोटली हिसाब गऱ्यो भने त। तर बाँच्नु पऱ्यो, अहिलेसम्म त भइरहेछ होइन, पछि कता कता
ओहो, जस अहिले चाहिँ महिनाको लाख रुपियाँ बचत गर्न सकिने रहेछ, नाफा हुने रहेछ भन्ने यति कुखुरा पाल्दाखेरि त्यो लक्षण देखाइसकेको छ।
हुन्छ हुन्छ त्यति त। हजुर हजुर, लटमा एक लटमा 500 हाल्दा। हजुर,
भनेपछि त तपाईँ एकदमै खुसी हुनुहुन्छ होला यो पेसाबाट,
खुसी छु नि, त्यही खुसी भएरै।
होइन त? नत्र त कतिपय त अब 1-2 वर्षमै पलायन भइसक्ने अवस्था पनि आउन सक्थ्यो।
ए हजुर
तर तपाईँ त अब मजाले यसरी हाँसी खुसीका साथमा हृष्टपुष्ट भएर यहीँ खोरमै बसेर फार्ममै बसेर होइन दिन कटाइरहनु भएको छ।
हजुर हजुर,
अब सम्भावना देखेरै त होला नि।
एकदम छ यो जे कुरा गर्नु त्यही हो, आफूमा निर्भर छ, आफूले कोसिस गर्नु पऱ्यो।
हजुर,
अब यहाँ त अब मै हो सबै गर्ने, बेच्ने पनि मै हो, दाना पानी दिने पनि मै हो,
कामदार राखियो भने खर्च अलिक बढ्ला होइन?
खर्च बढ्छ हुन्छ, फेरि आफूले हेरे जस्तो क्लियर हुन्न नि त। भोलि उनीहरू अब दाना दिने कुखुरा के कस्तो भएछ भनेर उनीहरूलाई उति ख्याल नहुन सक्छ। अब कि पुरानो भयो त हो, अब आउने 2-3 महिना गर्ने, 4-5 महिना गर्नेहरूलाई त खासै थाहा हुँदैन नि।
तपाईँ यहाँ एक्लै बस्नुहुन्छ अहिले?
हजुर, एक्लै हो।
अनि यसरी एक्लैले कतिवटासम्म कुखुरा पाल्न सकिने रहेछ त स्टाफ बिना चाहिँ?
होइन, पाल्ने हो भने त अब ठाउँ भयो भने त थुप्रै सकिन्छ, तर मेरो त अब त्यही 2000-2500कै रनिङ भनौँ न, पछि कहिले कहिले 3000 होला। अब फेरि अब बिग्नी भयो भने त मेरो त अब 4-5वटा अब लटमा हाल्दै जाँदा त्यो सकिँदै जान्छ, हाल्दै जाने हो। ठाउँ भए त अब धेरै नै सकिन्छ नि पाल्न त। मैले 2000-2500 मेरो क्षमता त 5000 6000 भनेको त सकिन्छ मजाले एउटैले गर्ने भने, ठाउँ भयो भने।
भनेपछि 5-6 हजार पाल्न सकियो भने त तपाईँको हिसाबले महिनाको 2-3 लाख रुपियाँ त
ए त्यो त ठाउँ भयो भने
अब आखिर माग पनि छँदै रहेछ।
माग त छ, तर फेरि आफ्नो अब यहाँ आफ्नो क्यापेसिटी यति नै भयो नि त यो फोहोरको।
त्यही त, फार्मको संरचना होइन, आफूले अब लिजमा लिएको ठाउँ पनि यति नै छ।
हजुर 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 हजुर
अहिलेको हिसाबले हेर्दा तपाईँले अब महिनाको लाख रुपियाँ आम्दानी गर्न सफल हुनुहुन्छ।
हजुर
यो त अब आम नेपाली कृषकहरू जो यो क्षेत्रमा लाग्न चाहनुहुन्छ उहाँहरूको लागि पनि एउटा पोजिटिभ सन्देश हो नि त, होइन? अब कुखुरा पालेर हुँदैन कि नहोला कि,
हजुर। लाखभन्दा तल होइन कि माथि हो अझै, तर तल लाख भनिदिएको माथि नै हुन्छ होला।
त्यही त। अझ माथि नै छ। तपाईँ अब उता रेस्टुरेन्ट व्यवसाय पनि हो होइन, अब उताभन्दा यतै अहिले त ठिक लाग्यो होला तपाईँलाई, होइन?
ए हजुर, उता म यतै हो। हजुर।
बढाउने सोच पनि छ कि के छ भोलिका दिनमा?
अब पछि अहिले यत्तिकैमै ठिकै गर्दैछु कि रे, पछि भोलि अझै मागले साह्रै भयो भने त अब बढाउनु पऱ्यो नि भोलि। अब अहिले चाहिँ यतिले आलटाल आलटाल गरिरहेको छु कि रे, पछि अब साह्रै भयो भने फेरि यो बढाउनु पऱ्यो नि, ठाउँ बढाउनु पऱ्यो। यस जति अहिले 7 रोपनी छ भने 14 रोपनी बनाउनु पऱ्यो।
त्यही त, अब म आएको झन्डै तपाईँको एक घन्टा भयो होला, एक घन्टामै तपाईँलाई कति धेरै फोनहरू आइसकेको छ अन्डाको लागि।
ए हजुर हजुर हजुर।
तपाईँले अब सबैलाई भोलि पर्सि भोलि पर्सि भनिराख्नु भएको देखिरहेको छु होइन।
ए त्यही अब के गर्ने अब।
मागमा त समस्या रहन्छ नि त।
हजुर हजुर, छैन।
भनेपछि अब गर्न पर्ने चाहिँ लोकल कुखुरा पालन पनि हो एउटा, होइन?
हजुर
कसैले अब कृषि पेसा पशुपन्छी पालनमा के गर्ने भन्ने एउटा बाटो खोजिराखेका छन् भने लोकल कुखुरा पाल्दा हुन्छ भन्नुहुन्छ तपाईँ।
हजुर हजुर हजुर।
कसरी अगाडि बढ्नुहोस् भन्नुहुन्छ त? नयाँलाई केही टिप्सहरू दिनुहोस् न।
त्यही हो, अब एकैचोटि धेरै, एकैचोटि सबै ठुलो, एकैचोटि म सबै गर्छु भनेर भन्दा बरु अनुभव गर्दै थोरै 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 गर्दै मार्केटिङ पनि गर्दै गएर त्यसरी ठिक होला जस्तो लाग्छ। एकैचोटि 5,000 10,000 पाल्छु, मसँग ऊ छ पैसा छ भनेर त्यो चाहिँ अलिक फेरि डुबायो भने तपाईँको
राम्रै डुबाउँछ।
डुबायो भने त यो त डुबिहाल्यो त नि।
त्यही त
तपाईँको एक वर्षमा उस्तै भएर नि महिना लाख भने ल 12 लाख भने 12 होइन कि 25-30 लाखै जान्छ नि डुब्यो भने त, बिग्रिनु लाग्यो भने त।
हो नि, त्यही त। जस बिस्तारै अनुभव लिँदै सङ्ख्या बढाउँदै जानु पर्यो होइन।
बिस्तारै अलि अनुभव गर्दै बढाउँदै बढाउँदै गर्दै गऱ्यो भने मैले त किन भन्दा यहाँ योभन्दा पनि अगाडि नै घरमा नि धेरै अनुभव गरेको थिएँ नि त यसको, अलि गर्दै अब यो त धेरै मात्रामा भयो।
हो।
अब 100 सम्म त घरमा पनि पाल्थेँ मैले पहिला।
अब महिनाको 1 लाख रुपैयाँ कमाउनको लागि अथवा त्योभन्दा कम कमाउनको लागि अहिले नेपाली युवाहरू वैदेशिक रोजगारीमा गइरहनु भएको छ होइन।
हजुर
अब हाम्रो देशमा चाहिँ यस्तो धेरै माग छ भन्ने खालको कुरा आम किसानहरूबाट मैले पनि सुन्ने गरेको छु। अब पोखराकै हकमा पनि तपाईँले अहिले एकदमै राम्रो माग छ, पुर्याउनै सकेका छैन भन्दै हुनुहुन्छ।
हजुर हजुर।
जो वैदेशिक रोजगारीमा आकर्षित भइरहनु भएको छ होइन, अब विदेश होइन नेपालमै केही गरौँ भन्नेहरूलाई चाहिँ केही भन्नुहुन्छ त अन्तिममा, अनि हामी छुट्छौँ।
ए ल होइन, खास मेरो त अब चाहनै छैन। अब कोसिसै यहीँ नेपालमा गर्ने। अब यही कुखुरा मात्रै नभए हरेक छ नि उपायहरू त, तर जेकोमा नि एउटा लगनशील भएर गर्नु पऱ्यो। अब कुखुरा पालेर फेरि म नि पालेको थिएँ, उसको फाइदा भयो मेरो त्यस्तो त भएन। जस विदेशभन्दा यहीँ केही गरे पनि यहीँ नेपालमै गरे नि राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँले कुखुरा पालेको अनुभवका आधारमा भन्नुभएको हो होइन, अब अरूको आफ्नो अनुभव होला किसानहरूको, यस तपाईँ यो क्षेत्रबाट सन्तुष्ट हुनुहुन्छ।
हजुर हजुर हजुर, त्यही त हो नि। हजुर एकदमै।
हुन्छ ल, समय दिनुभयो, अरू केही भन्नुहुन्छ त?
हजुर अनि ठिकै छ सबै।
ल धन्यवाद है त।
हजुर।